हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र अब चाहिँ म जस्तो कि तपाईँले हेर्नुभयो होला, म चाहिँ अहिले चाहिँ बिहान चाहिँ स्कुल मर्निङमा पुऱ्याउनु जाँदिनँ, हस्बेन्डले पुऱ्याउनु जानुहुन्छ र म चाहिँ लन्च लिएर जान्छु नानीको। त्यही भएर उहाँले चाहिँ पुऱ्याएर आइसकेर अनि त्यसपछि म जान्छु। अहिले चाहिँ बिहान मर्निङ टाइम भएको छ तपाईँको, अनि अहिले चाहिँ म जाँदिनँ, खानाहरू लिएर जान्छु अनि त्यसमै ब्लगहरू बनाइहाल्छु, तपाईँहरूलाई देखाउँछु। अनि अहिले चाहिँ मैले त्यति भ्लगहरू बनाएको छुइनँ। अनि अब चाहिँ म साथीहरूसँग जान्छु अनि तपाईँहरूलाई पनि भेटाउँछु, किनभने चाहिँ अस्ति स्कुल ओपनिङ हुने बित्तिकै साथीहरूसँग त भेटघाटहरू त भयो, अनि तपाईँहरूलाई त देखाइनँ, त्यही आजहरू देखाउँछु। अनि सबलाई सोध्छु अलिअलि अब के गर्नु ब्लगमा, अनि सबलाई सोध्छु कि उहाँको माइतको विन्टरको भेकेसन छुट्टी चाहिँ कस्तो मन्यो भनेर। मेरो त एकदमै दामी भयो, म चाहिँ नानीको छुट्टीमा चाहिँ त्यहाँ बसेर है। अनि अब त्यही त हो, अनि सालमा एकपल्ट नानीको छुट्टीमा त जानु पाउँछु, त्यही भएर। अनि अस्तिको वर्ष चाहिँ म छिटो गएको थिएँ, किनभने चाहिँ भदैनीको बिहा थियो, त्यही भएर छिटो गएको थिएँ। अनि योपालि चाहिँ अलिक ढिलो गएको थिएँ, नानीको रिजल्टहरू थापेर गएको थिएँ। र आजको ब्लगमा चाहिँ हेरौँ के के हुनेछ, त्यो सबै तपाईँहरूले हेरिसक्नुहुन्छ। र अब चाहिँ म तपाईँहरूलाई एकछिनपछि भेट्छु, नानीको लन्चहरू बनाइसकेर अनि जाने बेलामा भेट्छु, अनि तपाईँहरूलाई मेरो साथीहरूसँग नै भेट्छु। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग।
र लन्च भइसक्यो, हेरिसक्नुहुन्छ। र अब चाहिँ जाँदैछौँ एक्लै लन्च पुऱ्याउनु नानीलाई। अनि अब चाहिँ तपाईँहरूलाई स्कुलमा भेट्छु। अनि यो बाटो पहिलाकै बाटो जाँदैछौँ, हेरिसक्नुहुन्छ। पहिला चाहिँ यता सानो बाटो थियो, यता नि डोजरले अलिक ठुलो बनाइदिनु भएको छ। अनि सेट त भइसकेको छ यो बाटो, तर पक्का बाटो चाहिँ कहिले आउँछ थाहा भएन। अनि यताको बाटो चाहिँ कहिले हुन्छ खै थाहा भएन। पहिला चाहिँ सानो थियो, अहिले चाहिँ हेरिसक्नुहुन्छ ठुलै छ। र अब चाहिँ म स्कुलमा जान्छु अनि तपाईँहरूलाई डाइरेक्ट स्कुलमा भेट्छु। आया आज चाहिँ अलिक ढिलो जाँदैछौँ, तपाईँको 11:40 भएछ टाइम चाहिँ, अनि अलिक ढिलो भयो। र तपाईँलाई अब चाहिँ डाइरेक्ट स्कुलमा भेट्छौँ।
अनि अहिले चाहिँ हामी स्कुल आइपुग्यौँ अनि नाइराले खाँदैछ म्यागी, नव्या पर छ। हेलो मिस्टी यता छ। लु बस छिटो बस, खाइहाल छिटो छिटो। नाइराले म्यागी खाँदैछ। मोमो नि खाऊ न, नव्याले दिएको मोमो चिकनको हो, खाऊ न। खाऊ त। चटनी त लिएन नव्याले, चटनी त खाँदैन, तिमीले मात्रै खान्छौ चटनी। खाइहाल। हाम्रो मिस्टीलाई भात खुवाइदिनु हुँदैछ प्रियङ्काले।
ल ए पानी ल।
के ल्याइदिनु बेटा भन त,
ल म हातमै
के ल्याइदिनु भन न।
आमा र आमा
थुक्पा भन्छ थुक्पा, चिकन थुक्पा भन।
के खान्छ भन त।
मम्मीले कति।
अनि हाम्रो बहिनीले प्याजी लिएर आउनु भएको छ, उहाँ बहिनीले। अनि हामीले खुवाउँछ, उहाँले पनि खानु हुँदैछ। अब हेरिदेऊ न यता, बसी बसी खाँदैछौँ।
सृष्टि खानु प्याजी।
अनि हाम्रो ज्योति बहिनीले पनि मोमो लगाइदिनु भएको छ अरे।
यो त्यस्तो हामीले खाँदैछौँ के अरे के को प्याजी।
प्याजी
कुनै प्याजी भनेको के हो?
खानु न तर
कुनै प्याजी हुन्छ होइन, एकछिन
होइन खानु। ऊ मोमो खानु अरे बहिनीले।
आइज भाइ। किन पुगेको फेरि?
हामी यसरी नानीहरूको लन्च के भयो खान्न हो?
सक्यो नानीले।
खाऊ न त। ए चटनी खान्छ अरे।
अचार अचार आउनु।
ए
ल भिडियो उयो भयो। ओ भाइ आइज न। के यति खाऊ भयो त्यहाँदेखि म्यागी खाऊ ल। पहिला म पढेको जस्तै लाग्यो,
नभ्यो पाउनु भएछ।
पहिला म पढेको जस्तै लाग्छ स्कुल।
तिम्रो अनुहार खानुहुँदैछ। क्लासमै भिडियो बनाउँदैछु, सरले मार्नु
नानीले मोमो खाएन,
किन भयो?
खाँदैन होला है।
झन् खुसी पो हुन्छ।
नायो भयो,
त्यहीँतिर।
जहिले पनि ढिलो खान्छ, अरू सबले खाइसक्यो, हाम्रो नाइरलाई चाहिँ खाएको छैन, बल्ल खाँदैछ। है सिसी, अब चाहिँ तपाईँहरूलाई डाइरेक्ट माथि भेट्छौँ एकछिनपछि फेरि पनि। स्टार्ट गर्नुहोस्, हामीले त खाएँ तल, हामीले खाइसके।
दामी भएछ, सुरु भयो भिडियो। दामी दामी सभ्या, thank you Sabya.
हामी यसरी पार्टी गर्छौँ भनेको
लन्च थिएन आज।
खाएर आयो नि त हामी।
मिठो भयो त।
अनि वेडिङको कार्ड पनि आएको रहेछ, कसको हो?
जाउँ न तर पनि हिँड्न।
खाए हेर दे, हामीले तल खायो नि त। ए बहिनीको नानाको होला।
खिसी नगर है मोमो तिम्रो।
मोमो पनि लानु भएको छ अरे, मोमो पनि, मोमो
चोखो है तर। नरिसाल ल, ए खुसी नगर र हामीले भने।
बहिनीले निकाल्नु हुँदैछ मोमो। सभ्य हो मोमो अरे हेर्नु,
आऊ सब यहाँ।
मिठो लाग्यो है निकाल।
तातो तातो बनाइदिनु
औ प्रियङ्का आऊ न।
कि जाँदैन?
उनीहरू
भाइ।
धन्यवाद ज्योति मोमोको लागि, धन्यवाद।
छैन अरे।
खै धन्यवाद पनि केही रिप्लाई छैन।
धन्यवाद धन्यवाद।
हामी यसरी पार्टी गर्छौँ बेला बेलामा, सल्लाह मिलाएको जस्तो भयो त, एकजनाले पकौडी एकजनाले मोमो।
मैले ज्यादा भ्याएन होला नि त। म त ज्यादा
मलाई पनि देखाउ न।
प्याजीमा ज्यादा हुन्छ भनेको अचार।
मोमोमा बेलुकाको मोमो हो नि त है।
कस्तो
सालाहरूलाई ल्याइदियो भने म अचार पनि ल्याइदिनँ, लिनु पो अचार।
यस्तो भन्दैछ, हेरिसक्नुहुन्छ तपाईँहरूले। म त काट्दिनँ नि, हालिदिन्छु नि ल।
एकजनाको टाढा भेट
भेज खाऊ न प्रियङ्का, बिचरा
उसलाई अलिकति पकाइदिनु पर्दैन भेज। कसलाई?
त्यही त
ए भेज भए चिकन भए त उसले खानु पाउँथेन है।
खाऊ न प्रियङ्का, खाऊ न।
म पनि प्याजी दिन्छु नि फेरि।
मलाई भयो। यस्तो भन्दैछ, यस्तो भन्दैछ।
चिकन म पनि प्याजी दिन्छु।
खाऊ न प्रियङ्का,
आयो भयो।
एउटा मात्रै खाएर उसले।
भात खाइकन आउनु त हौ।
भात त हामी अब भयो मलाई।
कुन चाहिँ हो?
भयो भात खाएँ, म्यागी पनि खाइदिएँ नानीको।
एउटा खाइदिउँ नि त
बरुभन्दा पानी खान्छु,
सबैले।
पानी लगाएको छैन मैले।
ए ऊ आ मैले भनेको थिएँ नि त मोमो खाइसकेको थिएँ पानी
यसरी म त के काट्दिनँ, सबै हालिदिन्छु म त सब हालिदिन्छु, काट्दिनँ।
हेरेर तैँलेबाट हेरेर
आज चाहिँ एकदमै तपाईँको सल्लाह मिलाएको जस्तो भयो एकदमै है।
के भन्दैछ?
घरदेखि नै खाना खाएर आएर मोमो अनि प्याजी खायो। अनि अहिले चाहिँ हामीले मोमो अनि चप खाइसक्यौँ। अनि बहिनीहरू पनि जानुभयो। अनि हिरा दिदीलाई सोध्दैछु, हिरा दिदी माइत जानुभयो कि भएन छुट्टीमा?
माइत गएँ, 2 दिनको लागि गएँ हो। सङ्क्रान्तिमा गएँ, आमा बाबालाई भेटेर आइहालेँ। बसिनँ धेरै, कहाँ हेर्नु पर्ने।
ए ताई ला सभ्यलाई सोधौँ भनेको सभ्य बिजी जानुभयो।
अहिले सोध न अन्त, ऊ कान्छीलाई सोध।
अनि म त गएँ, म त एकदमै मजा आइदिन म त गएँ, तपाईँहरूले हेर्नुभयो होला एकदमै इन्जोय। अनि अरू के सोध्नु, बहिनीहरू त जानुभयो सबै।
अहिले आउँछ नि, सोध न अन्त।
अहिले आएर सोध्छु है कस्तो लाग्यो। तर को को गएर लु अब यता यता बस्छ, उहाँको फोन कल अलिकति भयो कि। अन्त माइतमा कति बस्यो, कस्तो लाग्यो योपालिको भेकेसनहरू? अस्ति पालि भ्लग बनाएन आने बित्तिकै, त्यही भएर अहिले अलिअलि गरिहालेको। लु भन,
गएँ 17 दिन जस्तो बसेँ हो, मजा आयो माइतमा।
मजा आयो माइतमा? कसलाई मजा आउन है। अनि अब चाहिँ आजको भ्लगमा चाहिँ म त भनिसकेँ एकदमै फुल इन्जोय गरेँ, छुट्टी सबै त्यतै बिताएँ भनेर है हिराजी।
तपाईँ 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 भन्नु। Daily momo party.
उसको त डेली मोमो पार्टी पाइरह्यौँ नि हामीले सरोजको त डेली।
मोमो पार्टी। अन्त फुपूको घरमा नि बिचरा आफै गयो, आफै इन्भाइट गरे, आफै खाना भनेर उ त्यो गरेर हेऱ्यो होला भिडियोमा।
हेऱ्यौँ, पप्पीहरू पनि देखिए, त्यो सानो सानो बच्चाहरू पनि देख्यौँ।
हेमा दिदीको बिचरा, हेमा दिदी कतिपल्ट बोजू भइसकेछ। अनि अब चाहिँ तपाईँहरूलाई घरमै भेट्छौँ, किनकि यतिको भ्लग त लामो भयो होला कि भएन होला है। अघि हामीले त्यही स्कुलमा खाएको नि बनायो नि त। र अब हेरौँ न अब के के हुन्छ। अहिले त स्कुल त छुट्टी भएको छैन, लन्च बल्ल टाइम सकेर अनि हामी यता बस्दैछौँ। अब कति बजे, 3:15 बजीसम्म बस्छु यसरी है। हाम्रो हिरा दिदीको टाइम पास लिएर आउनु भएको छ, हेरिसक्नुहुन्छ बुन्नी, पर बहिनी पनि हेरिसक्नुहुन्छ।
टाइम पास मेरो होइन।
अनि अब तपाईँहरूलाई एकछिनपछि भेट्छौँ। हेलो, र अहिले चाहिँ म घर आइसकेको छु अनि नानीको नि छुट्टी भइसकेको छ, जस्तो कि तपाईँले हेर्नुभयो होला। अनि मैले चाहिँ छुट्टी भएको भ्लगहरू चाहिँ बनाइनँ, किनभने चाहिँ खाएको नानीहरूले लन्चहरू गरेको। अनि हामीले माथि आएर बहिनी, हाम्रो सबै बहिनीले पकौडी प्याजी बनाएर लानुभएको रहेछ, अनि ज्योति बहिनीले चाहिँ मोमो बनाएर लानुभएको रहेछ। अनि अचानक दुईजनाले अब भनेको थिएन बिचरा, अचानकै लिएर आउनुभएको त ठिकै हामीले खायौँ पनि। अनि प्याजी चाहिँ क्लासरुममै खाएँ, अनि मोमो चाहिँ माथि खाएँ, तपाईँले हेर्नुभयो होला। अनि के भन्नु, अहिले चाहिँ मैले चाहिँ स्कुल छुट्टी भएको चाहिँ भ्लग बनाइनँ, किनभने चाहिँ त्यतिखेर एकदमै भिड हुन्छ नि त, नानीहरू सबै निस्किन्छ, एकदमै भिड हुन्छ, त्यही भएर त्यो चाहिँ बनाइनँ। अनि डाइरेक्ट घरमा आएको चाहिँ बनाइँदैछु। अनि आजको भ्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई भ्लग मनपर्छ भनेर। र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलाङ्गे। अनि
लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला हाम्रो भिडियोमा।
उसलाई आऊ बोल्नु बोल्छ भन्दाखेरि चाहिँ बोल्दैन अरे। अहिले चाहिँ लास्टमा चाहिँ के भन्नु अरे,
लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
किन यस्तो भन्छौ तैँले पनि, किन भन न, किन भन्छौ भन न।
पु पु पु।
र अब चाहिँ अनि आजको ब्लगमा चाहिँ यति नै थियो र आलाङ्गे, bye bye।
Like and subscribe.